यो दृश्य सूर्यविनायक नगरपालिका 5 दधिकोट स्थित गडेधारा टोलको हो। मंगलबार राति परेको भीषण वर्षाका कारण स्थानीय ढुङ्गे खोलामा आएको बाढी बस्तीमा पसेपछि करिब 30 घर डुबानमा परेका छन्। मध्यरातिदेखि बस्तीमा पानी पसेपछि अधिकांश घरको भुइँतलाभित्र पसेको पानी 4 फिटसम्म पुगेपछि मध्यराति धेरैको बिचल्ली भएको थियो। घरको भुइँतलाका भान्सादेखि शयन कक्ष समेतमा पानी पसेपछि लत्ता कपडा, खाद्यान्न, ओछ्यान र फर्निचरका सामानहरू पनि क्षति भएको छ। सक्नेले रातारात आफ्ना सामानहरू माथिल्लो तलामा राखेको बताएका छन् भने भुइँतला तथा टहरामा बस्दै आएकाहरूको त सर्वस्व नै डुबानमा परेको छ।
तिर अब सामानहरू भिज्यो, अन्नपातहरू त्यही हो, बगाउनु चाहिँ पाएन केही पनि, अब त्यही हो।
राति राति निकाल्नु भयो सामानहरू
राति नै, राति अब सके जति राति निकालेँ, नसके अहिले भर्खर निकाल्न सकेर अनि एकछिन बसिरह।
आज राति चाहिँ जानै सकिएन, एकैचोटि ठुलो खोलो आयो। ठुलो खोलो आएपछि अब जे गरोस् बगाए बगाओस् जे गरोस् भनेपछि यतापट्टि गएर हेर्दाखेरि यो के अरे टोयलेट बाथरुमको झ्यालबाट यत्रो माथि छ, अब मान्छेभन्दा माथि छ होइन, त्योबाट पनि पस्छ कि भन्ने जस्तो त्यस्तो खालको अवस्था आयो। अनि अब यतापट्टि चाहिँ पसेर सबै डुबान भयो। हामीलाई अब कसरी हुन्छ, सरकारले यो हेर्नु पर्यो। यसरी अब कि राख्नु हुने थिएन होइन जनता, कि अब सबै डाँडो खोजेर राख्नु पर्थ्यो। अब यो गहिरोमा बसोबास छ, अब खोलाका छेउमै बस्नु पर्दो रहेछ, धेरै जनता भइएछ। त्यसो भएपछि अब जहाँ पनि बस्नै पर्यो। बसेपछि अब कहाँनिर बगाएर लान्छ, डुबाउँछ, के हुन्छ भन्ने कुरो ठेगानै भएन हाम्रो।
यस क्षेत्रमा बस्ती बढेको र खोला साँगुरिएपछि हरेक वर्ष पानी बस्तीमा पस्ने गर्छ। तर यस वर्ष धेरै पानी पसेर पहिलो पटक यति धेरै क्षति भएको स्थानीय बताउँछन्। उनीहरूका अनुसार मंगलबार रातिको बाढीले मात्रै अनुमानित 30 लाखभन्दा बढीको क्षति भएको छ। बस्ती डुबान भए पश्चात बुधबार बिहानैदेखि स्थानीय प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि लगायत केही नेता समेत अवस्थाको निरीक्षणका लागि आए तापनि सरकारवालाहरूले आश्वासन बाहेक केही दिन नसकेको स्थानीयको गुनासो छ। यस्तै स्थानीयले खोलामा कोरिडोर बनाउनु पर्छ भन्दै वर्षौंदेखि माग गरे पनि जनप्रतिनिधिले चासो नदिएकाले आफूहरूले वर्षेनी पीडा भोग्नु परेको दुखेसो उनीहरूको छ।
स्थानीय निकायसँग त्यहाँनिर दलालीहरूले सम्पर्क गरेर खोलाको मापदण्ड छोडेर वाल लगाएर चाहिँ व्यवस्थित गरेर यतिको विनाश हुन्थेन होइन। अब तपाईँको अहिले खासै भन्ने यो खोलाको सिमाना यहाँ छ, यहाँ छ यो यहाँ अहिले तपाईँले खनेर चाहिँ हेर्नुभयो भनेदेखि यो त्यो रुखको चाहिँ जराहरू अझसम्म यहाँ भेटाउनु सक्नुहुन्छ तपाईँले। अब दलालीहरूले अलिकति जग्गा बढाएको उनीहरूलाई त लाखौँ लाख फाइदा हुने, त्यही भएर उनीहरूले चाहिँ खोला मिचेर वाल लगाइदियो। आज यो अवस्था आयो।
सबैभन्दा मूल कुरो चाहिँ हामीहरूको यो करिडोर बन्नु पर्यो। यो करिडोर नबनिकन चाहिँ सुरक्षाको कुनै गुन्जाइसै छैन। पहिलो कुरो यो करिडोर बन्नु पर्यो। करिडोर बनिसकेपछि चाहिँ अनि यहाँका बस्तीहरू सुरक्षित रहन्छन्, नभए केही पनि छैन उपाय।
अहिले अनुगमनको लागि पनि आउनु भएको थियो उहाँहरूले के गर्नुहुन्छ?
अनुगमको लागि आज मात्रै होइन, यसपालि मात्रै होइन, प्रत्येक साल यसै गरी आउने जाने आउने जाने मात्रै हुन्छ, काम केही पनि भएको छैन। अहिले आश्वासन त भइहाल्छ, आउँदो साल हुन्छ, तपाईँहरूको हुँदैछ, बजेट छैन, अर्को साल हुन्छ, यसै गरी भनिरहनु भएको छ, तर काम चाहिँ भएको छैन, काम भएको छैन।
आश्वासन त दिनुहुन्छ होला नि।
अहिले भएका हाम्रो यो एरियामा घर प्रत्येक घरमा पानी छिरेको छ।
दधिकोट एउटा प्रतिनिधि उदाहरण मात्र हो। सूर्यविनायक नगरपालिकाका क्षेत्रका बालकोटबाट सिरुटारसम्मका 70 भन्दा बढी घर डुबानमा परेका छन्। यसैगरी काठमाडौँको थापाथली स्थित वंशीघाटको सुकुम्बासी बस्तीमा बाढी पस्यो। यति मात्र होइन, वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू डुबानमा परेका थिए। विशेष गरी वर्षाका कारण हनुमन्ती, मनोहरा, बागमती, गोदावरी, धोबी खोला, बल्खु लगायतका नदी तथा खोलाहरूमा बाढी आएको थियो, जसकारण नदी छेउका कोरिडोरहरू डुबानमा परे भने बाढी नदी आसपासका बस्तीमा समेत पुगेको थियो। अहिले बाढी पसेका स्थानहरूमा पानीको सतह घटे तापनि हिलो जमेर हिँडडुल र सवारी आवजावतमा समस्या भइरहेको छ। काठमाडौँमा वर्षेनी दोहोरिने बाढी तथा डुबानको वितण्ड हेर्ने हो भने नदी आसपासका स्थान तथा सडकहरूमा हुने गरेको छ, जसले स्पष्ट नदी नै मिचेर बसाइएको बस्ती तथा निर्माण गरिएको सडकका कारण खोला बग्ने बाटो साँगुरिँदै गएको बुझिन्छ। यसैले पानीको बहाव बढेका बेला खोला अतिक्रमण गरी बसेका बस्तीहरूमा डुबान हुने गरेको छ भने कोरिडोरका सडकहरू समेत अवरुद्ध हुने गर्छन्, जुन हरेक वर्ष दोहोरिने गरेको छ। प्रत्येक वर्ष सरकारले सम्भावित जोखिम कम गर्ने आश्वासन बाँड्छ, तर तिनै तहकै सरकारले दीर्घकालीन समाधानको उपाय अवलम्बन गर्न नसकेको जनस्तरबाट गुनासो आउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।